नमस्कार सर।
नमस्कार सर।
के नाम होला हजुरको?
मेरो नाउँ जयदत्त पाण्डे।
कहाँबाट आउनुभयो?
म कैलाली जिल्ला घोडाघोडी नगरपालिका वार्ड नम्बर 5 शीतलपुरबाट।
के काम गर्नुहुन्छ हजुर?
सद्गुरु रामपालजी महाराजको नाम दीक्षा लिनुभन्दा पहिले म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजनीति गर्थेँ। म नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीको म पूर्व केन्द्रीय सदस्य पनि हो। र अहिले मैले जब गुरु सन्त रामपालजी महाराजबाट मैले नाम दीक्षा लिइसकेपछि मैले राजनीति छोडिसकेँ र अहिले मैले सानो सानो मेरो भक्तमतीले यो पानीपुरी लगायतको त्यो गर्छ र अलिकति हामी खेतीपाती गर्छौँ।
सन्त रामपालजी महाराजसँग नाम दीक्षा कहिले लिनुभयो हजुरले?
17/3/2020।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि कसको भक्ति गर्नुहुन्थ्यो?
सतपालजी महाराजको।
सतपालजी महाराजजीको भक्ति गर्नुहुँदो रहेछ। फेरि सतपालजी महाराजजीको भक्ति छोडेर सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो त?
सतपालको भक्ति गर्दाखेरि, सतपालजीको भक्ति गर्दाखेरि मेरो घरमा अनेकौँ किसिमको व्याधा, जो मेरो बच्चा एउटा बच्चा चाहिँ तपाईँको डाउन सिन्ड्रोम भन्ने बिमारको पेसेन्ट, त्यस्तो बच्चा जन्म्यो जसको उपचार मेडिकल साइन्समा दुनियाँको कुनै ताकतले पनि गर्न सक्दैन। र त्यो भक्ति गर्दाखेरि मसँग भएको 2.5 बिघा जमिन खोलाले बगाएर त्यो बगरमा परिणत भयो र म त्यहाँबाट एकदम दुःखी भएँ। र म दुःखी भइसकेपछि म विद्यार्थी जीवनदेखि नै म कम्युनिस्टको राजनीति गर्थेँ। पछि मैले के सोचेँ भने भगवान र भन्ने कुरो, परमात्मा भन्ने कुरो केही पनि रहन्छ, जसो मार्क्सले भने जस्तै धर्म भनेको अफिम हो भन्ने कुरामा मैले विश्वास गरेर मैले भक्ति छोडिसकेको थिएँ। र पछि म राजनीति गर्ने मान्छे भए हुनाले मैले बिहानै टिभी चलाएँ। सगरमाथा च्यानलमा मैले गुरुजीको सन्त रामपालजी महाराजको सत्सङ्गको अन्तिम अन्तिम शेष भाग बाँकी थियो र त्यो अन्तर्वार्ता चलिराखेको थियो। त्यो अन्तर्वार्तामा एउटा क्यान्सरको पेसेन्टले म चाहिँ कहाँ अमेरिकाबाट हो कि कहाँबाट म रिफर भएर आएँ, म गुरुजीको शरणमा गइसकेपछि, सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि म ठिक भएँ भन्ने मैले त्यो सुनेपछि मलाई त्यहाँबाट आशा पलायो र मैले मेरो मेसेजलाई भने त्यो नम्बर हेर, त्यो उसमा स्क्रिनमा जो नम्बर आइराखेको छ त्यो नम्बरलाई नोट गर भने। पछि त्यो नोट गर्न सकेनौँ, त्यो कार्यक्रम समाप्त भइसकेको थियो। र दोस्रो दिन मैले 5 बजेबाटै सगरमाथा च्यानल अन गरेँ। त्यो अन गरिसकेपछि पुरै सत्सङ्ग सुने। सत्सङ्ग सुनिसकेपछि मैले ती नम्बरहरू नोट गरेँ। नोट गरिसकेपछि मैले फोन गरेँ। 3 महिना जति मैले सत्सङ्ग सुने, ज्ञानगङ्गा किताब पढेँ। ज्ञानगङ्गा र मतलब जिउने मार्ग पहिलेदेखि नै मेरो घरमा थियो, तर मैले पढेको थिएन, मलाई विश्वास थिएन। त जब म पछि यो आश्रममा आएर मैले केही ज्ञान चर्चा भगतहरूसँग गरेँ, त्यसपछि अलिकति मलाई विश्वास जाग्यो।
सन्त रामपालजी महाराजजीको शरणमा जानाले तपाईँलाई त्यस्तो के चाहिँ फाइदा भयो जुन फाइदा तपाईँले सतपालजीको शरणमा हुँदाखेरि प्राप्त गर्न सक्नु भएन?
सतपालजीको शरणमा जाँदाखेरि मैले अघि पनि भने मेरो बच्चा डाउन सिन्ड्रोमको पेसेन्ट निक्ल्यो र मेरो 2.5 बिघा जमिन खोलाले बगायो। जुन गुरुको पूजा गर्थेँ मैले, त्यो जुन मैले स्टेज बनाएको थिएँ, जुन मैले फोटाहरू राखेका थिएँ, जुन ती चरण पादुकाहरू राखेका थिएँ, ती घर सहितको जब जग्गा बगेर म खालि एउटा हाफ प्यान्ट र एउटा बनियानमा म बच्चाहरूलाई बचाएर र मेरो परिवारलाई बचाएर जब म रोडमा आएँ, अनि त्यसपछि मैले सोचेँ कि अब यो भक्ति गर्नाले केही पनि हुँदैन। यो भक्ति भनेको चाहिँ मार्क्सले भने जसै अफिम हो भन्ने मैले महसुस गरेको थिएँ। र पछिल्लो चरणमा जब म फेरि एउटा नास्तिक जस्तै भएँ, म राजनीतितिर बढी ध्यान दिएँ। सतपालजीको भक्ति गर्दाखेरि मलाई चाहिँ कुनै पनि त्यस्तो किसिमको लाभ भएको थिएन, उल्टा हानि भएको थियो। मलाई चाहिँ मेरो आफ्नै मलाई चाहिँ पाइल्स थियो। पाइल्स मैले तमाम किसिमको उपचार गरेँ, त्यो ठिक भइराखेको थिएन।
र सन्त रामपालजी महाराजको शरणमा आउँदाखेरि पाइल्सको बिमारी ठिक भयो। त्यसपछि मेरो दुईटै किडनीमा पत्थरी थियो, लेफ्ट साइडको किडनीमा 6 mm र राइट साइडको किडनीमा 8 mm को पत्थरी थियो। तर मलाई त्यो अपरेसन गर्दाखेरि डर लाग्थ्यो। मैले अब जबसम्म बाँचिन्छ बाँचिन्छ, त्यसपछि देखा जाला भन्ने मैले सोच बनाएको थिएँ। तर मैले जब सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि मैले नाम दीक्षा लिएँ। नाम दीक्षा लिइसकेपछि मेरो पाइल्सको बिमारी र मेरो पत्थरी र अहिले म ती सबै बिमारीबाट मुक्त भएर म यति स्वस्थ छु कि मेरो शरीरमा कुनै बिमार छैन। मलाई बर्सातको याममा सधैँ मलाई चाहिँ टाइफाइड हुन्थ्यो। अहिले म 2 वर्ष पुरा भयो मैले नाम उपदेश लिएको। अहिले मलाई चाहिँ कुनै किसिमको मतलब त्यो 2 बर्सात, यो 3 बर्सात भए, 3 बर्सातमा मलाई त्यो टाइफाइड भन्ने पनि अहिले मैले त्यो महसुस गरेको छैन। मलाई यी लाभहरू मलाई भए। अनि मेरो भक्तमतीलाई पनि अनेकौँ किसिमको ढाड दुख्ने लगायतका तमामौँ बिमारीहरू थिए। मैले अब ती बिमारीहरू सबै भन्ने हो भने धेरै समय, लामो समय हुन जान्छ। र त्योभन्दा पनि सबभन्दा खतरनाक बिमारी मेरो जुन छोरालाई जुन डाउन सिन्ड्रोम भन्ने बिमार थियो, मैले 65-66 सालतिर करिब 15-16 लाख रुपियाँ काठमाडौँका न्युरो हस्पिटलहरू, वीर हस्पिटल अनि तपाईँको बालकान्ति टिचिङ लगायतका अन्य प्राइभेट न्युरो सर्जनहरू कहाँ पनि मैले तमाम उपचार गराएँ। त लास्टमा यो बिमारको उपचार छैन भन्ने जब डक्टरहरूबाट ऊ भइसकेपछि अहिले मेरो त्यो बच्चालाई जब म सन्त रामपालजीको शरणमा आएँ र अहिले ऊ चाहिँ त्यो जो मेडिकल साइन्समा जसको उपचार सम्भव छैन त्यो बच्चा अहिले 50% ठिक भएको छ र अहिले उसले आफैले आफ्नो सरसफाइदेखि लिएर सबै काम आफैले गर्छ। यी लाभहरू मलाई प्राप्त भए। अब यो जो मेरो बच्चा जुन डाउन सिन्ड्रोम को बिमारी थियो, यसका तमाम रिपोर्टहरू मसँग प्रमाणका लागि तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि विश्वास छैन भने रिपोर्टहरू एमआरआई भए, सिटी स्क्यान भए, केरियोटाइप ब्लड टेस्टका रिपोर्टहरू भए, तमाम रिपोर्टहरू मसँग उपलब्ध छन्। र मसँग फेरि ती एमआरआई, सिटी स्क्यान लगायतका ती फोटोकपीहरू पनि मसँग छन्। ती तमाम रिपोर्टहरू म हजुरहरूलाई देखाउन सक्छु। सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मलाई अन्य लाभहरू पनि, मेरो भक्तमतीको आँखामा इन्फेक्सन भएर पुरै यो आँखाको नानीसम्म रातो रगत चाहिँ जामेको जस्तो उ भएको थियो। मैले त्यो अमृत जल मात्रै भक्तमतीलाई भने मतलब त्यहाँ दण्डवत गर्नुहोस् र मतलब त्यो अमृत जल आँखामा अलिकति लगाउनुहोस् भने हिजोको मात्रै कुरो हो र आज बिहान त्यो चाहिँ आँखा अटोमेटिक ठिक भएको छ। र मेरो यस बायाँ आँखाको साइडतिर एउटा फोडा जस्तै उ भएको थियो। त्यसको लागि मैले सन्त रामपालजी महाराजको शरणमा दण्डवत प्रणाम लगाएँ र दण्डवत प्रणाम लगाइसकेपछि मेरो चाहिँ त्यो ठिक भयो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ मेरो आँखामा कुनै पनि त्यो फोडाको कुनै निशान पनि छैन। र अर्को मलाई एक वर्ष पहिलेको कुरो हो, मलाई चाहिँ बिपीको पेसेन्ट थिएँ म। मलाई चाहिँ आँखाले एकजनालाई म टिभी हेर्दाखेरि गुरुजीको सत्सङ्ग सुन्दाखेरि पनि डबल चित्र देखिन्थ्यो। र म पोहोर साल चाहिँ मन्डुका जाँदाखेरि मन्डुका गएर मैले गुरुजीको त्यहाँ दण्डवत प्रणाम गरेँ। परमात्मा, म त्यति बेला मैले राम्रोसँग देख्न पनि देख्दैन थिएँ। मैले त्यहाँ दण्डवत प्रणाम गरेँ। दण्डवत प्रणाम गरिसकेपछि म त्यहाँबाट ल्याएको प्रसादी घरमा आएर पनि खाएँ। त्यसपछि मेरो भक्तमती पनि दोस्रो टिपमा मेरो भक्तिमती गई, उसले पनि त्यहाँबाट प्रसादी लिएर आएकी थिइन् र त्यो प्रसादी खाइसकेपछि अहिले मलाई चाहिँ सामान्य म राति मात्रै मसिनो अक्षरको लागि चस्मा लगाउँछु। मलाई चाहिँ दिउँसो मैले कुनै चस्मा युज गर्दैन। मैले फेसबुक चलाउँछु, ट्विटर चलाउँछु, मैले चस्मा युज गर्दैन। राति मात्रै म कहिलेकाहीँ यसो चस्मा लगाउँछु। अहिले मेरो त्यो आँखा पनि एकदम जो आँखामा इन्फेक्सन भएको थियो त्यो पनि परमात्माको दयाले मेरो ठिक भएको छ। यी सबै जो मेरो शरीरमा भएका अनेकौँ जो बिमारीहरू थिए सन्त रामपालजी महाराजको दयाले यी ठिक हुनमा उहाँको दयाले सम्भव भएको हो।
सुनिन्छ कि सन्त रामपालजी महाराजजीको शरणमा गएर धेरै कुसङ्गत कुलतमा लागेका मानिसहरूले नसा दुर्व्यसनहरू छोडे। के तपाईँमा पनि त्यस्ता कुनै नसा कुलत दुर्व्यसनहरू थियो र?
म एउटा राजनीति कर्मी भएको कारणले म साँझतिर सधैँ त्यस्ता साथीहरूसँग मेरो बसाइ हुन्थ्यो र म सधैँ ड्रिङ्क गर्थेँ र अर्को मैले सुर्ती खान्थेँ, तम्बाखु। तम्बाखु म को यस्तो म आदि भइसकेको थिएँ, म खाना खानुभन्दा पहिले त्यो सुर्तीलाई घोटेर एउटा कागजको पुडिया बनाएर पछि मतलब खाना खाइसकेपछि मैले तुरुन्तै खानु पर्थ्यो र मतलब त्यो त्यति बेला घोट्न अबेर हुन्छ भनेर पहिले घोटेर राख्थेँ र अनि खाना खाइसकेपछि मैले त्यो सुर्ती मुखमा हाल्थेँ। र म जुन दिन नाम दीक्षा लिन यो आश्रममा आएँ, आश्रममा आउँदाखेरि मैले यो चटकपुर चौराइनेर बसको झ्यालबाट फालेँ। मैले भने अहिले त त्यहाँ यो सेवन गर्न पाइँदैन भन्छन्, तर अहिले फालिरहेको छु, पछि मैले यो फालेको चिज उठाउनु पर्ने त होइन भन्ने मैले सोचेको थिएँ। तर त्यसपछि मैले यहाँ आएँ, नाम दीक्षा लिएँ। नाम दीक्षा लिइसकेपछि मैले भण्डारा गरेँ। भण्डारा गरिसकेपछि पनि मलाई त्यो सुर्ती खाने मन लागेन र म करिब मेरो आफ्नै मेसेजले चलाएको मतलब त्यो पानीपुरी लगायतको मतलब यस्तै किसिमको सानो सानो पसल छ, त्यो पसलमा चाहिँ मैले करिब करिब 100 रुपियाँको मतलब मैले मेगासिरी खाइदिन्थेँ। र मेरो श्रीमतीले भन्नुहुन्थ्यो मलाई कि तपाईँले नै मेरो जो प्रफिट हुने यसबाट आउने प्रफिट त तपाईँले नै खाइदिनुहुन्छ, त मैले के कमाउने भनेर भन्थिन्। तर अहिले मैले त्यो नाम दीक्षा लिइसकेपछि मलाई चाहिँ दारू, सुर्ती, मेगासिरी लगायतका सबै कुलतबाट म मुक्त भएँ र यो सबै सन्त रामपालजी महाराजको कृपाले सम्भव भयो।
नसा कुलत कुसङ्गत तम्बाखुको कुरा गर्नुभयो तपाईँले, सन्त रामपालजी महाराजजीको शरणमा जानाले छुट्यो भनेर। केही एउटा सन्तको शरणमा जानाले तम्बाखु खान छुटिन्छ होला त? नसा र कुलत जस्ता दुर्व्यसनहरू छुटिन्छ होला र?
सन्त रामपालजीले जुन नाम दीक्षा दिनुहुन्छ त्यो मन्त्रहरूमा यति ताकत छ, क्यान्सर छोडेर क्यान्सरका बाब ठुल्ठुला बिमारीहरू ठिक हुन सक्छन्, अनेकौँ दुर्घटनाहरू ठिक हुन सक्छन्, तर त्यो कुलत र दुर्व्यसन भनेको त सामान्य कुरो हो। त्यो चाहिँ उहाँको मन्त्रको ताकतले गर्दाखेरि सबै कुलतहरू मेरा छुटे। र अरू पनि जो म जस्तै कुलतमा फसेका जो संसारिकमा अरू संसारमा अरू पनि मानवहरू छन्, उनीहरूलाई पनि म के विनम्र अनुरोध गर्न चाहन्छु भने म जस्तै सुखी र समृद्ध बन्न चाहनुहुन्छ भने समयमै सन्त रामपालजी महाराजको शरणमा आउनुहोस् र नाम दीक्षा लिनुहोस् र आफ्नो आत्मकल्याण गराउनुहोस्।
प्राय मानिसहरू भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा कम पढेलेखेका अशिक्षित अन्धश्रद्धाका कारण जुड्ने गर्छन्। यो विषयमा केही भन्न चाहनुहुन्छ कि?
म जो कि धर्म भन्ने चिजलाई मान्दै नमान्ने, विश्वासै नगर्ने मान्छे हो र म चाहिँ कम्युनिस्टको एउटा राजनीति गर्ने मान्छे, म कम्युनिस्टको विद्यार्थी, मैले राजनीति शास्त्र अध्ययन गरेको मान्छे र म उसै पनि म पढे लेखेको मान्छे, मैले त्यसो अन्धविश्वासमा लाग्ने कुरै भएन। जब मैले त्यो प्रमाणहरू मैले देखेँ र मैले स्वयं मतलब अनुभव गरेँ, मैले आफैले जब अनुभूति गरेँ कि सन्त रामपालजी महाराज कुनै जस्तो मतलब किसिमको प्रचार भइराखेको छ ती सबै गलत हुन्। सन्त रामपालजी महाराज शास्त्र विधि अनुसार साधना बताउनुहुन्छ, वेद गीता लगायतका तमाम धर्मशास्त्रको आधारमा उहाँले जुन साधना बताउनुहुन्छ त्यसलाई चाहिँ अन्धभक्ति भन्नेहरू नै अन्धभक्त हुन् भन्न चाहन्छु म।
कतिपय मानिसहरू भन्छन् कि सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ अरे, उहाँ एक हिन्दू विरोधी सन्त हुनुहुन्छ भन्छन्। यसमा कतिको सत्यता छ?
त्यो सबै अफुवा हो। उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्न, बल्कि उहाँले शास्त्र विधि अनुसार देवी देवताको र ब्रह्मा विष्णु महेशको भक्ति गर्न लगाउनुहुन्छ।
अहिले टिभी हेरेर बसिराख्नु भएको नेपाली भगत समाजहरू तपाईँको इन्टरभ्यू सुनेर सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन चाहन्छन् भने उनीहरूले कसरी लिन सक्छन् त?
अहिले त अहिलेको यो 21औं शताब्दीमा तमामौँ ऊ छन्, जसै युट्युब च्यानलहरू, युट्युब भए, फेसबुक भए, त्यसपछि टिभी भए, अनेकौँ मतलब सोसल मिडियाहरू छन्। ती सोसल मिडियाको माध्यमबाट पनि सन्त रामपालजीको बाट नाम दीक्षा लिन सकिन्छ र तमामौँ टिभी च्यानलहरूमा उहाँको कार्यक्रम चलिराखेको हुन्छ। त्यो कार्यक्रमको तलतिर एउटा पट्टी चलिराखेको हुन्छ। त्यो पट्टीमा तपाईँको ती नामदान केन्द्रहरूका नम्बरहरू दिएका हुन्छन्। ती नम्बरहरूमा कन्ट्याक्ट गरेर सन्त रामपालजी महाराजको भक्ति बाट नाम दीक्षा लिएर आफ्नो आत्मकल्याण गराउन सक्नुहुन्छ।
धन्यवाद।
ससाई।